चोकको एयरपोर्ट साइडमा आइयो क्या।
नेपाली प्रोडक्ट किन्ने ठाउँमा आइपुग्यो है। कस्तो यत्रो टाइम हिँडेर नि खुसी लाग्यो।
ऊ पनि खाइदिनुपर्छ क्या हो।
नमस्ते, सेवा, जोजोलोपा, welcome and welcome back to my YouTube channel. It's me Sadhana Rai Shrestha. अनि हजुरहरूलाई मेरो डेली भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु धेरै धेरै। अनि हामी चाहिँ डेली रूपमा चाहिँ के गर्दैछौँ भनेर भिडियो बनाउँदैछौँ। नाउ हामी पोल्यान्डमा छौँ। म लगायत मेरो चारजना ग्रुप, इन्टायर टिम हामी छौँ, होइन त? अनि हामीले चाहिँ आएदेखिको, पोल्यान्ड नेपालबाट आएदेखिको चाहिँ भिडियोहरू खिचिरहेको छु। अनि कतिलाई थाहा छ, यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो। पहिलाको युट्युब च्यानल ग्रोथ त्यत्रो धेरै ग्रोथ भइसकेको च्यानल चाहिँ मेरो टर्मिनेट भयो। त्यही भएर नयाँ च्यानल चाहिँ मैले खोलिरहेको छु। अनि कति पुरानोहरूलाई थाहा छ हजुरहरूलाई। अनि नयाँ च्यानल खोलेर इस्टाब्लिस गर्नलाई धेरै गाह्रो छ साथीहरू। सो तपाईँहरूले मलाई अलवेज सपोर्ट गर्नु, हेरेर video like, comment and share, subscribe पनि गरिदिनु होला, जो जो नयाँमा पुग्छ यो भिडियोहरू भन्दै। अनि हामी चाहिँ आजको दिनमा चाहिँ के गर्दैछौँ भन्दाखेरि, विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ अब कसकसले डेली भ्लग हेर्दै हुनुहुन्छ उहाँहरूलाई त थाहै छँदैछ। हामीले नेपालबाट आएदेखिको भिडियोहरू मैले खिचिरहेको छु। अनि जति सक्दो मैले क्याप्चर गर्ने कोसिस गरिरहेको छु। अनि नाउ हामी पोल्यान्ड आएदेखिको भिडियोहरूमा चाहिँ तपाईँहरूले हाम्रो एक्टिभिटिज देखिराख्नु भएको छ। नेपालबाट चाहिँ एज अ इम्प्लोयर वर्कर भएर आउँदाखेरि चाहिँ के के प्रक्रियाहरू पुऱ्याउनु पर्दो रहेछ त यो ठाउँमा भनेर नि हेर्दै हुनुहुन्छ। हेर्नु नभएको साथीहरूलाई पनि यहाँबाट भन्न चाहन्छु कि नेपालबाट एज अ वर्कर्स भएर आएपछि चाहिँ हामीले यहाँ आएर पनि कन्ट्र्याक्टहरू साइन गर्नुपर्ने हुँदो रहेछ। अनि उहाँबाट चाहिँ कम्पनी भनेर ल्याउने, तर यहाँ चाहिँ एजेन्सीको हातमा दिँदो रहेछ। अनि एजेन्सीले चाहिँ हामीलाई अफिसमा लगेर कन्ट्र्याक्ट पेपरहरूमा हरेक साइन गराउने अनि मेडिकल टेस्ट गर्ने है, नेपालमा पनि गरेर आएको हुन्छौँ, त्यही पनि यहाँ पनि गराउँदो रहेछ। अनि हरेक कुराहरू, आइडी कार्डहरू सबै चाहिँ एजेन्सीले बनाइदिँदो रहेछ साथीहरू, होइन? अनि त हाम्रो पनि मेडिकल टेस्टको लागि चाहिँ स्याम्पल कलेक्सन गरेर लगेको थियो। ब्लडहरू निकाल्दैन रहेछ, त्यही स्टुल दिसाबाट चाहिँ हाम्रो टेस्टहरू गर्दो रहेछ। अनि हामीले चाहिँ टेस्टको लागि चाहिँ हामीले अस्ति नै स्याम्पल कलेक्सन गरेर पठाएको छौँ। त्यो भिडियो पनि हेर्नु होला, एकदम रमाइलो फन्नी भएको छ स्याम्पल कलेक्सन गर्ने बेलाको भिडियोहरू। 3 दिनको चाहिँ स्याम्पल कलेक्सन गरेर हामीले लगेको छौँ, ल्याब लगेर बुझाएको छौँ। अनि त्यसको चाहिँ 4 दिनमा रिपोर्ट आउँछ भनेको छ। त्यही रिपोर्ट पर्खेर बसिरहेछौँ। जब रिपोर्ट आउँछ अनि चाहिँ हामीलाई काममा जोइन गर्नेछ। I hope छिटै हुन्छ होला, किनभने यहाँ हामी आएर बसेको पनि धेरै दिन भइसक्यो अनि बोर भइसक्यो। साथीहरूसँग रमाइलो गऱ्यो, घरि लुडो खेल्यो, घरि कहाँ गयो, घरि पार्क गयो, घरि जाब्का, घरि बित्रुङ्का भन्दो रहेछ यहाँको पसलहरू, पसलतिर गयो। अनि त्यस्तै भइरहेछ। अब रमाइलो भन्दा नि बोर हुन्छ नि, डेली डेली सुतेर बस्नु त, होइन साथीहरू? यस्तै भइरहेको छ। अनि आजको भिडियो पनि हेरिदिनु होला अन्तिमसम्म। आज चाहिँ हामी सपिङ केही हाम्रो किचनको लागि सपिङ गर्नको लागि हामी जानेछौँ। अनि त्यही डुलघुम गर्नको लागि जानेछौँ भनेर हामी चाहिँ रेडी हुँदैछौँ। ओ, you're so देखाऊँ, कति राम्रो भएको। थोरै मात्रै, थोरै मात्रै। कति राम्रै भयो भाइ। अनि रेडी हुँदैछ बहिनी चाहिँ। अनि हाम्रो सानो मामु, सानो मामु, ठुलो मामु, सबैजना बसिरहेको छौँ साथीहरू। यस्तै भइरहेछ दिनहरू है त। कति राम्रो। वाउ। सो गाइज, हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। खोइ त ठुलो मामु?
पानी खान।
पानी। आमामा, बटरफ्लाई बटरफ्लाई भएर होइन। खोइ त आमामा, कान्छीलाई चाहिँ फोकस गरौँ न।
कान्छीले खतरा।
आमामा, टेरिका। टिलिक्कै परेर जाँदैछौँ हामी चाहिँ।
मेरो कट्टु कान्छी, कान्छी मेरो कट्टु।
सुकाउँ सुकाउँ, च्यापेर कट्टु हराउला।
सबैभन्दा
मामु, कति राम्री भएको तपाईँ।
सबैभन्दा विकास।
पानी? ला, पानी पर्ने भयो गाइस। ला, पानी पर्ने भयो।
मेरो कपडा त भिज्छ त।
ओ लु, अब जामासामा उडाएर कहाँ पुऱ्याइदिनु। क्लाउडी नै छ, वाटर छैन, रेनी छैन। सो गाइज, हामी चाहिँ जाँदैछौँ, अब कहाँ कहाँ पुगिन्छ। ओइ, वेदर चाहिँ दामी कि अरूभन्दा नि लास्टै कस्तो कुल क्या। यति बेला चाहिँ वेदर एकदम कुल हुन्छ अरे, फेरि पछि हिउँ परेर खतम, टाटा बाई बाई भइहाल्छ चिसोले। अहिले चाहिँ यत्तिकै हिँड्न सकिरहेछ चिल चिल भएर है साथीहरू। हिँड्दा हिँड्दै अब पानी आइदियो। ला, जाप्कातिर त पानी परिरहेछ जस्तो छ। उ यात्रा क्यान्सल हुने हो साथीहरू, हिँड्दा हिँड्दै पानी पर्यो।
के म अहिले आमा
घर अगाडि बनाउने अब भिड ल। ल, ट्रन। साथीहरू, पाप भयो पाप। अगाडितिर त पानी पर्नु थालेछ, अब छाता साता छैन। यहाँ चाहिँ कम्पलसरी नै रेनकोट नत्र छाता चाहिँ कम्पलसरी नै रहेछ। कति बेला पानी पर्छ पर्छ। अनि एउटा छाता चारजनाले कसरी ओढ्ने हो?
दुईटा छ होला, दिदीले नि ल्याउनु भएको नि।
तपाईँको पनि छ? ए, दुइटा त थिएछ नि। अब के गर्नु त? होइन, छैन होला हौ, जाउँ। ऊ हेर्नु त, पानी पर्ला छ त, परेको छ र।
ढल्ला है।
गाह्रो भयो साथीहरू, वेदरको बारेमा थाहै भएन। आउँदैछ, एकछिन उभौँ न त यहीँ, पानीले गोदो भने कुद्नुपर्छ नि ती त हो नि। आउनु आउनु लु, पछि आउनु। लास्टमा अब फाइनल्ली फेरि घरतिरै ब्याक भइयो। पानी छिटाउँदैछ कि फेरि पानीले गोदो भने त बिरामी होला नि त। आजको प्लान चाहिँ अनसक्सेसफुल। अनसक्सेसफुल गरेर लुडो खेल्नुपर्छ है भएको। के खेल्ने? तास खेल्ने? के गर्नु, तास खेल्नु पनि आउँदैन र पो त। अनि जाँदै गरेको मान्छे अब फर्केर आउँदैछौँ हामी चाहिँ फेरि रिटर्न ब्याक टु होम। त्यस्तै जिन्दगीहरू। पाप गऱ्यो कि मलाई आज कत्रो कत्रो प्लान थियो है। ऊ कम्ती राम्री खैरिन्थेन हौ। खत्तम गर्यो है पानीले। रोड रोड कुद्नु ल, अनि फेरि न्युजमा आउला नि। वाह, कितनी खूबसूरत हो रे। महबूबा, महबूबा। खोइ तपाईँहरूको पनि जाओस् न हौ अलिअलि।
खै तपाईँको अब
यस्तो मात्रै जाला नि त मेरो त।
भिडियो बनाउनु न।
यस्तो यस्तो घर चाहिँ, कत्रो गाडी आएको छेउमै। घर देखाउँदै थिएँ गाडी त। यस्तो खालको घर चाहिँ मेरो ड्रिम हाउस हो है। कहिले बनाउनु साथीहरू? ओ साथी।
हजुर साथी।
ल, एउटामा जाओस् न त, देखाइदिउँ न, कला कला देखाइदिउँ न।
कलाको म धनी म। खतरा हो म पनि अति।
नेपालको गाडीमा खैरे सवारी आया।
जस्ट 30 मिनट्समा रेडी भएर 2 मिनट्सको बाटो वाक गरेर फेरि रिटर्न घर जाँदैछौँ। वाउ।
ब्राभो ब्राभो।
ब्राभो।
माथि पुगिसक्नु हो सुड्डोहरू। राइट। यहाँ चाहिँ नर्सरी छ, मलाई मनपर्ने। मलाई नि यस्तो नर्सरी, यस्तो गार्डनिङ भनेको चाहिँ एकदम सोखको कुरा हो।
घरि घरि।
Why?
TikTok.
TikTok.
Yeah.
मलाई टिकटक बनाउन आउँदैन नि साथी, फेरि।
म बनाउन सिकाइदिन्छु।
सिकाउने हो?
हजुर, मलाई भिडियो बनाउन सिकाउनुहोस्, म हजुरलाई टिकटक बनाउन सिकाउँछु। हस्।
दोब्रा दोब्रा। म पोल्यान्ड आएपछि सिकेको एउटा दोब्रा, एउटा dzień dobry,
Dziękuję bardzo.
Dziękuję bardzo, cześć। अनि अरू के के सिक्यो?
Tak.
Tak tak tak।
नियामा हो।
निया निया निया।
त्यति हो।
दुईजनाको जाँदैछ फेरि हो त्यहाँ।
Single single.
यो सुडोहरूलाई ढलाउनै पर्यो आज।
Same same but
Same same but different, no money no honey.
सबैको
हो ल, दिदीहरूको चाहिँ यहाँ फोटोग्राफी चलिरहेछ।
भिडियो यहाँको फोटो।
त्यसबाट
हामी त चिटी च्याट्टा परेछ म।
भिडियो हो कि?
फोटो खिचौँ न।
भिडियो।
परेछ म।
चाहिँ हामी चाहिँ हिजो जाँदा जाँदै बाटोबाट फर्केको थियौँ, अनि त्यही भिडियोलाई चाहिँ म कन्टिन्यू गर्दैछु। Welcome सेलकम गरिनँ मैले। अनि आज चाहिँ हामी त्यही सपिङ गर्न जान्छौँ भनेर निस्केको थियौँ नि त चारजना, पानी पऱ्यो। सो हामी चाहिँ फेरि आज जाँदैछौँ। आज चाहिँ यहाँ इन्डियन मार्केट रहेछ, इन्डियन मार्केटमा चाहिँ नेपाली प्रडक्टहरू छ अरे। सो हामी चाहिँ यत्रो यत्रो झोला बोकेर जाँदैछौँ सबैजना। अब के के भेट्छ, चामल सामल, दाल साल, सब्जी सब्जी के छ सबै उठाएर ल्याउने आज चाहिँ। अनि हामी पर्सिदेखि चाहिँ काममा जान्छौँ होला, त्यसपछि हामी किनमेल गर्न जान खासै खासै भ्याइँदैन, त्यही भएर आज जाँदैछौँ हामी चाहिँ है। खोइ दुईजना आएको छैन। हेलो,
हेलो।
हिजो त है।
ए हिजो त।
गुटु टुटु आइहाल्यो। नानु लोकेसन हेर्नु ल।
ओके।
अनि हामी जाँदैछौँ। नयाँ हो सबै।
हिँड्नुपर्छ है, हिँड्नु।
हाम्रो एकजना दाइ नै हुनुहुन्छ। सिरिरी बतासे चल्यो लै लै। यस्तो मिठो मिठो हावा आउँदैछ सिर्र। म आफ्नै तालमा हिँडिरहेको छु अकेला। म यस्तै हो, अलिक अकेला अकेला हिँड्ने खालको मान्छे हो। खास भन्नुपर्दा मेरो ब्याकग्राउन्डमा मेरो फ्रेन्ड सर्कलहरू पनि खासै खासै हुन्न। अनि यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, एकजना बहिनी छ, अनि सबैजना पछाडि आउँदैछ। म चाहिँ यहाँ एक्लै हिँड्दैछु टुक्कु टुक्कु लाएर। हावा आइरहेछ सुरसुर, जाँदैछु म। साथीहरू, कृषि प्रधान देश नेपाल भन्छ, तर नेपाल चाहिँ होइन जस्तो लाग्न थालिसक्यो यताको हेरेर। नेपालमा चाहिँ बाँझै बाँझो हुन्छ खेतबारीहरू, यहाँ चाहिँ आम्मामा यस्तो छ। झन् अझै माथि माथि त साथीहरू, त्यताको भिडियो छैन। यति धेरै यसरी कृषि छ नि, बाफ्रे, सब थोक हुने कि। वेदर एकदमै राम्रो छ नि त यहाँको, जे हुने कि यहाँ स्याउ स्याउ है, चक्लेटी स्याउहरू, चेरी, आरुहरू होइन, त्यस्तो चिजहरू के यहाँ मकै सकै, यो गहुँ सहुँ सब थोक। कहाँ छौ?
हामी बाटोमा छौँ। किन यस्तो टल्केको होला?
घामले टिलिक्कै पारेर कालो बनाउने भयो गाइस, घामले टल्काएर है।
आयो साइकल।
उफ।
साइकल बच्चाहरूले कोदाउँदै ल्याएर।
कति कस्तो खालको कपाल के यिनीहरूको त, बेबी डल डलहरूमा गुडियाहरूमा टाँसेको कपाल जस्तो क्या यिनीहरूको कपाल त।
कस्तो राम्रो।
बच्चाहरू। हाम्रो चाहिँ हाम्रो हाउसबाट चाहिँ यहाँ यो हाम्रो के अरे चोक आइपुग्न चाहिँ 5-7 मिनट जति लाग्छ। यो चाहिँ चोक हो गाइज। चोकतिर केटा हो चोकतिर भन्ने आएको थियो नि एउटा।
हामी चोकतिर।
चोकतिर केटा हो चोकतिर, ब्युटिफुल चोकतिर। यो चाहिँ चर्च हो। मेरो एभ्री भिडियोमा यही नजारा देख्नुहुन्छ तपाईँहरूले है।
हामी हिँडेको यतैतिर मात्रै छौँ।
हाम्रो हिँडेकै यतातिर छ, के गर्नु थाहा छैन अरू ठाउँ है। घामबाट बचौँ है यत्रो दिन, आम्मामा मुखैमा घामले।
2 दिन हिँडेको थिएन, आज अब 2 दिनको पाटो हो हामी दुईजनाको चाहिँ।
घामले लेथ्राकै पार्ने हो।
घामले कालो बनाउनु भइहाल्यो। बल्ल बल्ल विदेश आएर गोरो हुँ भनेको।
गोरो गोरो हुनकै लागि विदेश आएको होइन?
गोरो हुनलाई विदेश आएको, त्यो पनि नपाइने भयो यहाँ घाममा त।
त्यही त।
चिसो मौसममा त
मैले त सनस्क्रिन पनि मजाले लगाइनँ आज फेरि।
यो युरोपको घरै अनौठो के के हो के हो यो?
अनि यो ढोका पनि ट्याक्टर बस्छ अझ यो पनि।
के अरे दिदी?
च्याम्मा बसेर भारी भारी काटेर राख।
दिदी, यो त के हो, बोझो बोझो जस्तो छ नि त।
बोझो जस्तो छ, बोझो हो।
बोजो मिन्ट रहेछ। लै, बाख्राको लागि घाँस काट्ने ठाउँ। कस्तो घाँसै घाँस के।
अब एउटा बाख्रा पालेर बस्नु घाँस काट्न।
बाख्रा पाल्ने रे।
एउटा बाख्रा पालेर अनि घाँस काटेर बस्नु।
ए हो त है।
पृथ्वी चोकमा आयो है ल।
पृथ्वी चोकमा आयो हामी बल्ल। अब महेन्द्र पुल जानुपर्छ हामी सपिङ गर्न।
त्यो जानुपर्छ होइन अब, कि बागलुङतिर, बागलुङ बसपारतिर।
सपिङ गर्न। कहाँ हो रे?
मुस्ताङ चोकको एयरपोर्ट साइडमा आइयो क्या हामी।
हो।
मुस्ताङ चोकको एयरपोर्ट साइड।
आया नि लै लै।
म्याप हेर्ने, नेपाल सम्झिँदै हिँड्दै गर्ने के।
नेपाल सम्झिने हिँड्ने।
कता यता हो अब?
लाइटै लाइट चोकको। Go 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 go. सिद्धिन्छ, सिद्धियो। आया, रातो बलेको सिद्धिन्छ भन्दै कुद्दै हुनुहुन्छ दिदीहरू। सो यस्तो छ है दिदी, रातै भएछ त,
हैट, म त मरो, म त मुस्ताङको भोटे हो, भोटे।
रातै हुँदै
आप लोग के बात काट दिया हम लोग।
हामीले छोडेर आइहाल्यौँ। हात समाएर आउनु हुँदैछ। नि लै लै। सो हामी चाहिँ आइपुग्यौँ। यो हामी नेपालीहरूलाई चाहिँ नहुने कि यताको खाना हेनतेन है। नेपालबाटै ल्याएको थियौँ हामीले कतिपय कुराहरू चाहिँ, अनि खायौँ। अनि फेरि नेपाली प्रडक्ट कहाँ पाउँछ भनेर खोजी खोजी यत्रो टाइम लगाएर हिँडेर आएको छौँ है त साथीहरू। Okay, right now Ambika store. नेपालीहरू हाम्रो लजको एरियातिर उजतिर बस्नेहरूले चाहिँ इधर जाना, यता आएर खरिद गर्न सकिन्छ।
इधर जाना।
बल्ल बल्ल नेपाली प्रडक्ट देखिन पाएँ।
बल्ल हेलो।
हेलो,
हेलो।
ल कस्तो लाग्यो नेपाली मार्केट, ए इन्डियन मार्केटमा आइपुग्दा?
बल्ल अलिकति केही भेटिन्छ कि जस्तो।
सास आयो है अब चाहिँ। ऊ चामल हेर्नु ल, बल्ल सास आयो साथीहरू। यी चना ए ल सबै थोक छ। ओ my God,
एक महिनालाई लाने पुग्नुपर्छ है लाने।
ल एक महिना लाने।
एक महिना होइन, अब त
सो
त्यो चाहिँ के समोसा के देखेँ मैले यहाँनिर।
अब सबै बोक्ने है, टोस्ट टोस्ट।
हाई हाई हाई,
दिनपछि यो
नेपाली प्रडक्ट किन्ने ठाउँमा आइपुग्यो है।
नेपाली प्रोडक्ट किन्ने ठाउँ।
कस्तो यत्रो टाइम हिँडेर नि खुसी लाग्यो।
ओहो, नेपाली ऊ पनि खाइदिनुपर्छ क्या हो।
सब अब कति धेरै नेपाली प्रडक्ट। ल मलाई यो चाहिएको थियो,
चामल यता हेर न,
मसला कुट्ने नभएर।
चामल हेर न, चामल त ठुलो पनि पाउँदो रहेछ नि।
देखेँ मैले
तर हामीले लिएर जान सक्नु पर्यो त्यो।
साथीहरू, यो मसला कुट्ने।
यता हेर न, टिकी।
नेपालदेखि आएको बहिनीहरू उहाँ चाहिँ के अरे नेपालदेखि आएको बहिनीहरू
ल मसला कुट्ने भाँडा नि भेटाइहाल्यो, तर महँगो छ होला साथीहरू।
हामी चाहिँ आज चाहिँ नेपाली प्रोडक्ट
पूजा ऊ धुप सुप सबै के गाइस।
ल बहिनी, बहिनी
भाइको पसलमा
सो हाम्रो सपिङ
दिदी, तपाईँको झोला हाल्नु पर्ला, यहाँनिर गिरमिरी हाले नि हुन्छ क्या।
चामल त्यो लग्यौँ 20 केजीवाला, दाल चामल सामल सबै यहाँ हाल्दै हुनुहुन्छ। अनि हामीलाई पुऱ्याइ पनि दिनुहुन्छ अरे उहाँले, अन्त भइहाल्यो नि।
अरे आश गरेको छौँ।
पुऱ्याइदिनुहुन्छ अरे हामीलाई, आशमा छौँ हामी। अरू के लानु के, मलाई के लानु जस्तो भइरहेछ हौ। मेरो लागि के लानु? ल हामीले चाहिँ किनेर राखिसक्यौँ।
मैले लिएको त यहाँ पनि रहेछ।
अब के के लानु हो? ए एउटा चाउचाउ लानु भनेको त 79 रुपियाँ पर्दो रहेछ नेपालको वाइवाई।
ल मैले फोटो पठाइदिएँ है तपाईँलाई।
सो दिदी र नानु चाहिँ जाँदैछ, अनि
अनि एकजना दाइ खै त, एकजना दाइ भन्नुभयो भने फेरि दुईवटाको फोटो देखाएको छ।
एकजना हाम्रो दाइ हुनुहुन्छ जाँदैछ। अनि हामी चाहिँ पुऱ्याइदिने भनेको छ, यहाँबाट ड्रप गरिदिन्छ अरे सामानसँग, त्यही भएर वेट गर्दैछौँ। के लानुहरू थाहा छैन।
अब चाहिँ
हामी किनमेल गरी पनि सक्यौँ। अनि अब हामी जान्छौँ। कहाँ हुनुहुन्छ हौ तपाईँ? खै दिदी र म अरू चाहिँ हिँडेर जाँदैछ, हामी चाहिँ जाँदैछौँ। यसले सामान पनि हालिसक्यो। महँगो के खतरा महँगो, तर महँगो भयो भने लानै 10-12 हजार।
पर्यो।
हामीले सपिङ गरेर हालिसक्यौँ। के के
लेकिन ग्राहकों का आ रहा ना तो फिर का।
हामी चाहिँ गाडीमा बसिसक्यौँ।
तो सामान ले लिया।
जा रही है। जाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ हाम्रो इन्डियनको पसल अनि इन्डियन दाई अनि मम्मी बाबा तिनजना बस्नु हुँदो रहेछ यहाँ चाहिँ।
खोलियो छ यहाँ थोड़ी त गर्मी भी लेते मारी ना
आमामा के हो रातो न रातो देखिन्छ त हौ घामले त।
क्रॉस वेंटिलेशन
असली औकात देखा दिया ये घामले तो हमारा फेस का। ट्राफिक सिस्टम यहाँको रोडहरू नै राम्रो के, मस्त जान सकिन्छ। जाँदैछ यो पर।
टाटा तो, टाटा तो करो।
टाटा तो करो।
अरे बाबा,
ये बिचरा घाममा मस्त।
ज़हीर की जो फैक्ट्री है, ज़हीर का वही है ना आपका, उसी के पास में ही, वहीं पे चलना है ना?
हाँ हाँ, वो हम जापका के पास चल, वो मैं बताऊंगा आपको।
ज़ाबका, ठीक है, ठीक है, मैं बताऊंगी, ऐसे बोलो।
कति छिटो बताऊंगी। हमको टूटा फूटा हिंदी आता है ना, वो अच्छी से नहीं आता है, क्या करूँ।
ठीक है।
हमको इधर का पुलिस लैंग्वेज है ना, वो भी ऐसा ही टूटे फूटे का बोलता है, बोलता।
वो सीखना है। अच्छा, इतने दिनों में आप थोड़ा बहुत सीख गए हो?
हाँ सीख गया हूँ।
Good good.
ओ जिन्दब्रे झिङ्क्यो बार्जो प्रेस्यो सेप्रासम बोल।
देखिए ये तो एक ज़ाब्का।
क्रिस्चियन का वो चर्च है, वो चर्च है।
हाँ हाँ, सही जा रहे हैं हम।
सही है,
कार दोनों चलाना जानती है?
थोड़ा थोड़ा, इतनी अच्छी से नहीं। वो फिर तो इधर चलाना आसान होगा नेपाल से।
नहीं खाली नहीं, लेकिन खाली रास्ता मिल जाए तो चला लेगी ना।
हाँ जी, नेपाल में तो वो बहुत भीड़ भाड़ होता है ना।
अच्छा।
ओ, आप लोग कहाँ पे रहता है इधर?
ये सही जा रहे हैं ना हम?
हाँ जी सही है, हम पहुँचने वाला है।
पहुंचने वाले हैं।
इतनी अच्छी सी नहीं आता है ना हिंदी। वो हम वो नेपाली लोग तो बहुत है इधर, नेपाली ही नेपाली है।
कितने लोग रहते हैं यहाँ पे? अच्छा, टोटल टोटल कितना ग्रुप है? ये भी आपके ग्रुप के हैं जो आ रहे हैं साइकिल पे?
नहीं, इसको हम नहीं देखा अभी तक।
हम्म।
वही हमारा आगे आगे फिर पहुंचने वाला है यही गेट उधर से।
हाँ,
ओ ये वाला।
यहाँ वाले से गेट से नहीं, ये वाला यही है ना? हाँ, यहाँ तो मैं आता ही हूँ।
आप आते हैं इधर, वो नेपाली दाई ने बताया है, फिर तो हमको आसान पड़ गया आपको पास पहुंचने के लिए।
आते हो? हाँ, ये जी जी जी। हम्म।
ओ हम आ गए। इधर बहुत है नेपाली।
हाँ, और ये क्या है, अफ्रीकन भी है क्या?
ये तुर्की से आइ पनि पुग्यौँ है हामी,
तुर्की से।
बिचरा उहाँ लन्डन लन्डन हिँडिरहेछ।
आइपुग्यौँ। हिँड्दै हिँड्दै आउँछ, जप्काबाट मासु पनि लिएर आउनु पऱ्यो नि त। आजको दिन यसरी नै बित्यो साथीहरू। कितना पर्ता है यसका?
हाँ सिस्टर, इसका मैं पूछ के बताऊंगा, क्योंकि ये वाला है ना, मैं मेरे पास डिस्ट्रीब्यूटर आता है।
ओके, हामीलाई यस्तो जार पनि चाहिएको थियो। पापाजी बाई बाई, ल बाई बाई। चाहिँ आइसक्यौँ। यस्तै छ है जिन्दगी। सो गाइज है, हामीले चाहिँ आज इन्डियन मार्केटबाट भुजा सुजा चाउचाउ साउचाउ कुरकुरे किनेर ल्याएर यहाँ चाहिँ आज चटपटे खानलाई। आहा, छिटो आउनु खानु, घाटा लाग्ला है। रेडी भइसकेको छौँ साथीहरू। आज चाहिँ भर्खर भर्खर अब सपिङबाट आइपुग्यौँ, देखिहाल्नु भयो होला के के किन्यौँ कसरी। आजको दिन यस्तै भयो, हेर्दै गर्नु होला साथीहरू भन्दै आजलाई चाहिँ bye bye. Like, share, subscribe and comment गर्दै गर्नु होला है त साथीहरू। Bye bye.